र अहिलेकोमा धेरै फरक छ। पहिला बाल्यकालमा चाहिँ बाबाले हरेक चिज म छु बाबु तेरो लागि भनेर हरेक कुरा चाहिँ सपोर्ट गर्नुहुन्थ्यो। आज त्यो सपना चाहिँ खरानी भएको छ। अहिले मैले काठमाडौँमा आफै दुःख गरेको छु, भाइलाई सपोर्ट गरेको छु। त्यसपछि आमालाई पनि हेर्नुपर्ने हुन्छ, दाइ पनि बम्बई हुनुहुन्छ, भर्खरै जानुभएको। मेरो बुवा बित्नुभएको आज लगभग 3 महिना पुगिसकेको छ। मैले बुवाको गीत स्मरण गरेर गीत रेकर्ड गरेको छु।
एक्लै गुलमा रही बस्छु हजुर किरानी, एक्लै गुलमा रही बस्छु हजुर किरानी। ओ बुवा कता गयो हामीलाई छाडी एक्लै पारेर, अभागिने रहेछौ नि गयौ माया मारेर। क्या गर्छै चरिया, क्या गर्छै चरिया, ए बुढा यता बुढा उता, बुढा यता बुढा उता, ए क्या गर्छै चरिया।
आदरणीय दर्शकवृन्द नमस्कार। थाहा टेलिभिजन मार्फत संसारभरिबाट हेर्नुभएका दर्शकवृन्दहरूमा सदा झैँ आज हामी विशेष रूपमा फरक विषय उठाएका छौँ। कहिले हामी राजनीतिक, सामाजिक विशेष रूपमा चर्चा परिचर्चा गरे तापनि आज हामीसँग एकजना नवप्रतिभा गायक हुनुहुन्छ, लोकगायक हुनुहुन्छ। बाजुरा कोल्टेदेखि काठमाडौँसम्मको यात्रा, निकै दुःखदायी जीवन बिताउनुभएका एकजना लोकगायक हुनुहुन्छ हामीसँग। नवप्रतिभा पनि भन्छु म उहाँलाई र निकै राम्रो स्वर छ उहाँको, साँच्ची आहा लाग्ने। दर्शकवृन्द, म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ दिनेश परियार। दिनेश परियारजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
यहाँको शुभ नाम दिनेश परियार बाजुरा कोल्टीमा हुर्कनु भयो है,
र दिनेश परियार हजुर। हजुर, छातीकोट खोया कोल्टी। हजुर हजुर सर।
छातीकोट खोया। कस्तो भयो यहाँको बाल्यकाल र सङ्गीतप्रतिको आस्था यहाँले कसरी बिताउनु भयो, समग्रमा जोडेर बताइदिनु भयो भने हाम्रा दर्शकवृन्दहरूमा पक्कै पनि राम्रो सन्देश जानेछ।
हजुर,
सुरु गरौँ, यहीँदेखि सुरु गरेँ मैले तपाईँलाई।
बाबा हुँदाखेरि र अहिलेकोमा धेरै फरक छ। पहिला बाल्यकालमा चाहिँ बाबाले हरेक चिज म छु बाबु तेरो लागि भनेर हरेक कुरा चाहिँ सपोर्ट गर्नुहुन्थ्यो। आज त्यो सपना चाहिँ खरानी भएको छ। अहिले मैले काठमाडौँमा आफै दुःख गरेको छु, भाइलाई सपोर्ट गरेको छु। त्यसपछि आमालाई पनि हेर्नुपर्ने हुन्छ, दाइ पनि बम्बई हुनुहुन्छ, भर्खरै जानुभएको। मेरो बुवा बित्नुभएको आज लगभग 3 महिना पुगिसकेको छ। मैले बुवाको गीत स्मरण गरेर गीत रेकर्ड गरेको छु। सबैले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
यहाँको बाल्यकाल बाजुरामै हुर्किएको हो दिनेशजी?
हजुर, म घरबाटै एसएलसी दिएर चाहिँ गाउँबाटै चाहिँ एसएलसी दिएर चाहिँ काठमाडौँ आएको सर।
बुवाको सहारामा तपाईँ हुर्कनु भयो र अहिले पछिल्लो समय जुन तपाईँले भन्नुभयो, व्यक्त गर्नुभयो, जुन पीडा व्यक्त गर्नुभयो, यो पीडा बाल्यकालमा कस्तो थियो?
हजुर
बुवा हुँदाखेरिको अवस्था तपाईँलाई कति राम्रो थियो र कसरी तपाईँ सङ्गीतप्रति बुवाले आकर्षण गर्नुभयो भन्नुभयो, उहाँका निम्ति जुन त्यो सङ्गीत गर्नुभएको छ अहिले कस्तो भयो यहाँको बाल्यकालदेखि र यहाँको सुरुवाती चरण सुरुदेखि नै भन्नुहोला।
हजुर, मेरो बाल्यकालदेखि अहिलेसम्म। हजुर, हाम्रो पहिला चाहिँ गाउँमा बाबाले भन्नुहुन्थ्यो, अरू छोरा त्यस्तै छन्, अब हुन त त्यस्तो नराम्रो होइन कि अब तँ चाहिँ पढ्नेमा धेरै इन्ट्रेस्ट गर्छस्, पढ राम्रोसित भनेर आश भरोसा दिनुहुन्थ्यो। त्यसपछि लिएर मैले गाउँबाट टाढा पढेँ, मार्तडी सदरमुकाम भन्ने ठाउँमा पढेँ। त्यसपछि त्यहाँ पढिसकेपछि त्यहाँसम्म पनि मलाई त्यति दुःख भोग्नु परिरहेको थिएन, जुन दुःख अहिले मैले भोगिरहेको छु त्यति दुःख भोग्नु परिरहेको थिएन। अनि त्यसपछि लिएर अनि म काठमाडौँ जान्छु बुवा भनेर भन्यो, ल ठिक छ जा भनेर भन्नुभयो। त्यसपछि म काठमाडौँ 2 वर्ष 3 वर्ष जति भयो म अहिले काठमाडौँ बसेको। त्यसपछि अहिले र पहिलाकोमा धेरै फरक छ। अहिले मैले आफैले दुःख गरिरहेको छु, रुमबाट हरेक चिज मैले आफै समेटेको छु। मलाई साथ सपोर्ट दिने अहिले प्रायः कोही छैन भनौँ, बाबा अहिले आफू।
परिवारमा को को हुनुहुन्छ यहाँको दिनेशजी?
मेरो परिवारमा चाहिँ दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, भाइ छ। भाइ मभन्दा एकदम मिठो गाउँछ भाइले। अनि आमा हुनुहुन्छ, घरमा हुनुहुन्छ। आमाको पनि त्यस्तै गाह्रै छ अवस्था, बिरामी हुनुहुन्छ। अब त्यही भएर चाहिँ मलाई धेरै गाह्रो छ भनौँ। पहिलाको बाल्यकाल र अहिलेको स्थिति हेर्दाखेरि चाहिँ साह्रै गाह्रो छ मलाई।
यहाँको बुवाको अवस्था
हजुर,
कति थियो उमेर र कसरी त्यो घटना भयो?
मेरो बुवा 40 वर्ष पनि राम्रोसित पुग्नु भएको थिएन। हामीलाई पनि त्यति त्यति दीर्घकालीन रोग छ भनेर त्यति हामीसँग थाहा थिएन। त्यसपछि लिएर 81 म काठमाडौँ आएको थिएँ, भाइटिका खानुभयो। भाइटिका खाइसकेपछि भोलिपल्ट अनि आमालाई सोधेको, बुवाको हातमा मोबाइल दिनु न, म एकछिन बाबालाई फोन गर्छु, बाबासँग कुरा गर्छु भनेको, तेरो बुवा बोल्नै हुन्न बोल्दै बोल्नुहुन्न, खै के भयो भनेर भन्नुभएको थियो। अनि त्यसपछि लिएर मैले अब केही भयो होला, ठिकै छ नि त, अहिले मर्नु होला भनेर सोचिरहेको थिएँ। त्यसपछि त अनि त्यस बेलुकैपल्टि बाबा बितिसक्नु भएको रहेछ 81। अनि त्यसपछि लिएर फेरि फोन गर्छु, तेरो बाबा बितिसक्यो भनेर अरूले काठमाडौँ अरूले थाहा पाएर रहेछ, दाईहरूले सबैले थाहा पाउनु भएको रहेछ, तर मलाई चाहिँ थाहा नदिया रहेछ। अनि त्यसपछि भोलिपल्ट चाहिँ म कोहलपुर भन्ने ठाउँमा गएको थिएँ। अनि त्यसपछि लिएर कोहलपुरमा त बाबाको लास मात्रै भेटाउँछु, अरू केही नै छैन सर।
साङ्गीतिक जीवन जसरी यहाँले बिताइरहनु भएको छ, नवप्रतिभा स्रष्टा गायक भन्छु म यहाँलाई, जुन बुवाका निम्ति समर्पण गर्नुभएको छ एउटा सङ्गीतलाई,
हजुर हजुर
मिठो गाउनुहुन्छ।
हजुर, मिठो त अब त्यस्तै हो, अब गाउँछु प्रायः जसो।
स्थानीय तहमै गाउनुहुन्थ्यो त तल्लो तहमा गाउनुहुन्थ्यो, लोकल ठाउँमा गाउनुहुन्थ्यो पहिला?
म स्कुलमा पनि गाउँथेँ, स्कुलमा गाउँथेँ, बाजुरामा गाउँथेँ सर।
ए, उहाँ बाजुरामै गाउनुहुन्थ्यो।
तर यतिसम्म पुग्छु भन्ने चाहिँ थाहा थिएन, तर गाउनु चाहिँ स्कुलमा गाउँथेँ म।
हजुर
प्रमाणपत्र पनि छ मसँग, सरहरूले दिनुभएको त्यो चाहिँ छ मसँग, गाउनु चाहिँ गाउँछु।
हजुर, एउटा जाओस् न त अलिकति।
हातको औँठी घुमाउँछु फनफनी, घुमाउँछु फनफनी। बाबा मैले बिर्सने कसरी, हे बुवा पागल बनिसके। हातको औँठी घुमाउँछु फनफनी, घुमाउँछु फनफनी। बाबा मैले बिर्सने कसरी, हे बाबा पागल बनिसके, हे बुवा पागल बनिसके, हे बुवा पागल बनिसके।
यति नै।
आहा, साँच्चै हातको औँठी घुमाउँछु फनफनी, साँच्चीकै यो बुवाका निम्ति समर्पण।
हजुर
सायद लाग्छ जो कोहीको जीवनमा पनि बुवा शब्द नै कति मिठो हुन्छ, त्यो कुरा त हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ, त्यति शब्द हुन्छ। र उहाँले सङ्गीत बुवाकै निम्ति यति गाउनुहुन्छ, साँच्चै यो शब्दहरूमा जीवन छ, यो शब्दहरूमा अनन्त छ। यहाँको जीवनलाई मैले फेरि जोड्न चाहेँ। बाजुरादेखि काठमाडौँको यात्रा फेरि पनि सङ्गीतकै लागि गर्नुभएको थियो कि पढाइको निम्ति गर्नुभएको थियो?
हजुर। पहिला चाहिँ मैले पढाइकै लागि हरेक चिज सपना सोच्दाखेरि मैले पढेर केही गर्नुपर्छ जस्तो लाग्थ्यो। गर्नु त अहिले पनि सोचिरहेको छु, पढेरै केही गर्छु जस्तो लाग्छ। तर बुवाको सपना थियो, आमाको पनि सपना थियो। आमाको सपना छ कि बुवाको पनि सपना थियो कि मेरो छोराले सङ्गीतमा पनि केही गर्नुपर्छ। मैले अहिले यसरी अन्तर्वार्ता दिएको छु, आमालाई खुसी लाग्छ यस्तो अवस्था देख्दाखेरि, त्यो आमाको खुसीपन देख्दाखेरि मैले यो पनि गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर मैले मलाई चाहिँ कम फोकस गर्थेँ, भाइलाई चाहिँ धेरै फोकस गर्छु यो गायकमा। त्यही भएको कारणले हामी जस्तो एउटा हरेक चिजमा कमी भएको हामी जस्तो मान्छेलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मेरो सबै मलाई सबै चिनेर साथ दिनुहुने सबै मेरो दर्शकहरूलाई भन्न चाहन्छु। अहिले चाहिँ बाबा हुँदाखेरि र अहिले बाबाले छोडेर जाँदाखेरिको अवस्था अलगै छ, गाह्रो छ। बाबाको शब्द आउने बित्तिकै म पागल होइदिन्छु, त्यति गाह्रो हुन्छ। तर जस्तो दुःख मलाई परिरहेको छ त्यस्तो दुःख अरू कसैलाई भोग्न नपरोस् भन्न चाहन्छु म सबैलाई। सोचेर पनि यो दुःख कसैलाई नपरोस् भन्न चाहन्छु। बाबा आमाको कमजोरी कोही पनि नमनोस् भन्न चाहन्छु सबै देश।
एउटा आमा र बाबाप्रति उहाँ कति उत्तरदायी हुनुहुन्छ। एउटा छोरा भइसकेपछि एउटा आमाका निम्ति, एउटा आमाको खुसीका निम्ति हजारौँ दुःखहरू, हजारौँ कष्टहरू उहाँ भुल्न तयार हुनुहुन्छ। दर्शकबिन, साँच्चीकै उहाँका जीवनका यात्राहरू सङ्गीतका शब्द जस्तै अनवरत छन्। लाग्छ एउटा बुवा र आमाका निम्ति उहाँले राम्रो जीवन व्यतीत गर्नुहुन्छ। आमाका खुसीहरू साँच्चीकै कलिला फुल जस्तै फुलाउनुहुन्छ भन्ने आशा छ। सङ्गीत यहाँलाई जुन रुचि छ,
हजुर,
कस्तो लाग्छ सङ्गीत जीवन्त लाग्छ?
मलाई सङ्गीत अहिले कस्तो लाग्छ भन्दाखेरि एउटा दुःखलाई साथ दिने जस्तो लाग्छ कि। म बाटोमा गुनगुनाउँदाखेरि बुवाको याद चाहिँ मेटाउँछु, त्यसपछि लिएर बाबालाई सम्झ, हजुर, अनि बुवा भन्दै शब्द लय हाल्दै बाटोमा गइरहेको हुन्छु।
याद मेटाउनुहुन्छ बुवाको?
कसै कसैले त तिम्रो स्वर पनि मिठो रहेछ, सुन्ने मान्छे हिँड्ने मान्छेले चाहिँ आहा कति मिठो गाइरहेको कसैले भन्छन् सुन्ने। त्यस्तो अहिले म जुन ठाउँ हिँडिरहेको छु बाबाकै यादले गुनगुनाइरहेको हुन्छु। किनकि मान्छेले पहिला चाहिँ मलाई त्यति बाबाको महत्त्व बुझिँदैन थियो। जब म बाबाको कमजोरी भएँ तब मैले बाबा आमा शब्द के रहेछ भन्ने बल्ल अहिले बुझ्दैछु।
कति भयो यहाँको उमेर अहिले?
मेरो अब 20 वर्ष पुग्छ होला।
अब 20 वर्ष पुग्दै हुनुहुन्छ।
हजुर
साङ्गीतिक यात्रा निरन्तर जारी राख्नु भएको छ यहाँले।
हजुर,
कतै सिक्दै हुनुहुन्छ कि के छ अहिले साङ्गीतिक यात्रामा?
अहिले सिकेको छैन, गीत रेकर्ड गरेको छु, अब आउँछ होला एक दुई दिनमा।
ए, गीत पनि रेकर्ड गर्नुभएको छ।
हजुर, एक दुई दिनपछि आउँछ। तर गीत मैले कहीँ सिकेको छैन, जति रुममा चाहिँ आफै प्र्याक्टिस गर्छु।
हजुर।
तर अहिले
दर्शकवृन्द, उहाँले गीत पनि रेकर्ड गरिसक्नु भएको छ। साँच्चीकै एउटा बाबाका निम्ति उहाँले, एउटा आमाका निम्ति, खुसीका निम्ति कति खुसी हुनुहुन्छ होला आमा। साँच्चै एउटा छोराले गीत गाउँदा, गीतमा जीवन दिँदा कसको अभिभावक खुसी हुन्न होला र? त्यसैमाथि उहाँको अहिले बाबा हुनुहुन्न, झन् कति खुसी हुनुहुन्थ्यो होला। उहाँको गीत 2-4 दिनमा आउने क्रममा उहाँले भन्नुभयो, साँच्चीकै आमा झन् कति खुसी हुनुहोला एउटा छोराले गीत गाउँदा। आमाका ती खुसीका पलहरू कति खुसी होलान्, हामी कल्पना पनि गर्न सक्दैनौँ। ठिक छ, म फेरि यहाँलाई जोड्न चाहेँ र पढाइको सिलसिलामा काठमाडौँ आइसकेपछि साङ्गीतिक जीवन यहाँले जुन सुरु गर्नुभएको छ, अनि पढाइ कस्तो छ, निरन्तरता गर्नुहुन्छ अनि घर खर्च कसरी टार्नु भएको छ?
हजुर, यो अहिले घर खर्च पनि प्रायः आमालाई चाहिँ कहिले काहीँ 1000-1500 रुपियाँ हालिदिन्छु। अनि त्यसपछि लिएर अहिले आफै बेरिरहेको छु, या काठमाडौँ खानेदेखि लाउने हरेक व्यवस्था भाइलाई, अनि त्यसपछि लिएर मैले अहिले आफै गरिरहेको छु। अनि अहिले त्यस्तो कसैले साथ सपोर्ट भन्छन् मुखले अब हामी गरिदिन्छु भन्ने धेरै छन्, तर त्यो गरेको चाहिँ कसैले गरिदिनु भएको छैन, अनि पाएको छैन।
हजुर। ए, साथ सहयोग कसैको पाउनु भएको छैन?
तर म कुनै दिन यो साङ्गीतिक क्षेत्रमा लागेर चाहिँ केही गर्छु भन्ने एउटा सोचेको छु। अनि त्यसपछि लिएर पढाइलाई पनि निरन्तरता दिन्छु भन्ने एउटा मेरो चाहिँ सपना छ।
हजुर।
त्यही भएर चाहिँ अहिले दुःख गरिरहेको छु भन्छु।
पढाइलाई र सङ्गीतलाई निरन्तर दिने यहाँको जुन सपना छ, यो सपनाका निम्ति तपाईँले जुन सहयोग भन्नुहुन्छ होइन, साथ र सहयोग कसैको पाएन भन्नुहुन्छ, के भन्नुहुन्छ यो विषयलाई?
हजुर हजुर हजुर
तपाईँ यसै पनि अब विगत मा दुःख पाएको मान्छे र विकट गाउँबाट काठमाडौँसम्म आउनु भएको छ, साथ र सहयोगका निम्ति कोही सहयोगी हातहरू आएका छैनन् होइन?
हजुर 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 हजुर, अब
के लाग्छ तपाईँलाई, सहयोग गरिदिएको भए सायद म साङ्गीतिक क्षेत्रमा अगाडि बढाउँथेँ, पढाइलाई निरन्तरता दिन्थेँ र आमाका ती रहरका पलहरू, रहरका खुसीहरू, सपनाका पोकाहरू पुरा गर्थे जस्तो लाग्छ होइन?
हजुर हजुर हजुर, मलाई जस्तो लाग्छ कि यो सङ्गीत अरू क्षेत्र अरू ठाउँबाट पनि सहयोग नभएको नगरिदिए पनि एउटा साङ्गीतिक क्षेत्रलाई चाहिँ निरन्तरता दिने एउटा सहयोगी हात कसैको मिल्न पाए जस्तो लाग्थ्यो। तर अब त्यस्तो कुनै छैन।
हजुर।
अब म आफै मेहनत गरेर पनि कुनै दिन यो लक्ष्य पुरा गर्नेछु जस्तो लाग्छ मलाई। अब त्यो अब भोलि कस्तो हुन्छ त्यो चाहिँ अब केही थाहा छैन।
हजुर।
अब चाहिँ म जस्तो अब म चाहिँ यो सपना चाहिँ जसरी पनि पुरा गर्छु, एउटा पढाइलाई र एउटा यो साङ्गीतिक क्षेत्रलाई चाहिँ म जसरी पनि अगाडि बढाउँछु भन्ने एउटा सोच मेरो कन्सेप्ट छ।
साँच्चै पनि लोकगीतमा यति धेरै भावनाहरू हुन्छन् जो व्यक्तै गर्न सक्दैन। उहाँले लोकगीत गाउनुहुन्छ, नवस्रष्टा हुनुहुन्छ।
हजुर
विकट गाउँदेखि काठमाडौँसम्मको यात्रा र पढाइ निरन्तर गर्दै गर्दा साङ्गीतिक यात्रा उहाँको जुन सपना छ, लाग्छ उहाँलाई दिनेश परियारलाई कसैले साथ र सहयोग गर्नु चाहनुहुन्छ भने सिधा सम्पर्क गर्न सक्नुहुन्छ। दर्शकवृन्द, म भन्न चाहन्छु नवप्रतिभाका लागि यसै पनि सहयोगी हातहरू हुन्छन्, यसै पनि नव प्रतिभाका लागि सहयोग गर्ने हातहरू अगाडि बढाइरहेका हामी देख्छौँ र दिनेश परियारलाई पनि यसरी सहयोग गरिदिनु भयो भने दर्शक महानुभावहरूकै मनकारी दर्शक महानुभावहरू म आग्रह गर्न चाहन्छु।
हजुर
किनभने यसै पनि एउटा आमा बाबाका निम्ति जुन सपनाका पोकाहरू बोकेर काठमाडौँसम्म साङ्गीतिक यात्रा गर्दै हुनुहुन्छ उहाँले। उहाँका रहरहरू, उहाँका बाध्यताहरू सँगै पोलिएका छन्, सँगै जलिएका छन्, तर पनि आशा छ उहाँसँग। जुन विश्वास भन्नुभयो, बुवा नभएको करिब करिब 3 महिना भन्नुभयो, साँच्चै बुवाका निम्ति उहाँले सङ्गीत गर्नुभएको छ। बुवाकै निम्ति उहाँले सङ्गीतमा शब्दहरू जोड्नु भएको छ। साँच्चै साँच्चै शब्द भावुक हुन्छन् यतिखेर। म फेरि यहाँलाई गीत गाउन आग्रह गर्न चाहन्छु, गीत छ भने अर्को।
हजुर, मैले अब गीत आउँदैछ मार्केटमा। अब मैले जुन बुवाको गीत रेकर्ड गरेको छु, मैले मेरो फेसबुक साथीहरू कसैले देखिसक्नु भएको छ बुवाको शब्द।
हजुर, पक्कै पनि मजाले।
एक्लै गुलमा रही बसिन् हजुर किरानी, एक्लै गुलमा रही बसिन् हजुर किरानी। ओ बुवा कता गयौ हामीलाई छाडी एक्लै पारेर, अभागी नै रहेछौ नि गयौ माया मारेर। सँगै छौँ कि जस्तो लाग्छ बुवा भोलि, सँगै छौँ कि जस्तो लाग्छ बुवा आज भोलि, भेटाउँछौ कि जस्तो लाग्छ मसनघाटको खोली, भेटाउँछौ कि जस्तो लाग्छ मसनघाटको खोली। ओ बुवा कता गयौ हामीलाई छाडी एक्लै पारेर, अभागी नै रहेछौ नि गयौ माया मारेर, अभागी नै रहेछौ नि गयौ माया मारेर। यही नै अहिले भर्खर रेकर्ड भएको छ।
यो नयाँ गीत हजुरको अब केही समयमै बजारमा आउने कुरा गर्नुभएको छ।
हजुर हजुर आउँदैछ। हजुर हजुर।
यो गीत रेकर्डका लागि कसरी रेकर्डिङ गर्नुभयो यहाँले?
यो गीत चाहिँ मैले आफै दुःख गरेर आफै मैले एउटा आफ्नै काम गर्ने ठाउँमा, जब गर्ने ठाउँमा चाहिँ मलाई यस्तो यस्तो गर्न लाग्छु सर, मलाई पनि पैसा दिनु पऱ्यो।
हजुर।
त्यसपछि लिएर मैले दाइले चाहिँ एरेन्जरका पैसा दाइ मलाई भनेर हरेक चिज ठाउँ ठाउँबाट एउटा सहयोग मागेर अब बाबाको लागि चाहिँ मैले यति नै गर्न सक्छु भनेर अनि त्यसपछि लिएर मेरो कान्छी आमा बम्बईमा हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभयो मलाई। अनि त्यसपछि लिएर सबैले सहयोग गर्नुभयो के अरे। अनि त्यसपछि दाइले थोरै घरबाट पठाइदिनु भयो, अनि कान्छी आमाले पठाइदिनु भयो, अनि अरू सबै मैले आफै दुःख गरेर
कति लाग्यो यो गीत रेकर्डिङको लागि तपाईँलाई?
यो लगभग 35,000 जति सबै गरेर हजुर त्यति नै हुन्छ।
35,000। हजुर, अब केही समयमै सार्वजनिक आउँछ।
हजुर, अब भोलि पर्सि अब हुन्छ, सार्वजनिक हुन्छ।
हजुर, अब नयाँ तयारी के छ यहाँको?
अब नयाँ तयारी चाहिँ अब
यो गीतकै सन्दर्भमा मैले जोडेँ होइन, के छ तयारी?
हजुर, अब यो गीतले चाहिँ अब कस्तो हुन्छ, सबैले माया गरिदिएपछि अनि त्यसपछि लिएर कसैले एउटा सहयोग गर्ने हात पायो भने फेरि अर्को पनि एउटा गीत बाबा टु रेकर्ड गर्ने कोसिस गर्नेछु। त्यही भएर चाहिँ मैले सोचेको छु अब यो गीत कस्तो हुन्छ त्यसपछि चाहिँ अनि गर्नु पर्ला, अनि दुःख गर्दै जाउँ, अब जुन दिनमा एउटा फल पाइन्छ त्योसम्म जाउँ भन्ने एउटा मेरो सोच छ।
हजुर हजुर।
अनि त्यसपछि लिएर
मैले दिनेशजीलाई फेरि के भन्न चाहेँ भने जिन्दगीमा जति उतार चढाव हुन्छन्, दुःखहरू कष्टहरू सबैका हुन्छन्, आफ्नो ठाउँमा सबैका हुन्छन्।
हजुर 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 हजुर
दुःख मान्छेले हरेस खानु चाहिँ कहिले हुँदैन होइन।
हजुर
सङ्घर्ष गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्नुहोस् र अब निराश चाहिँ कहिल्यै नहुनुहोस् होइन।
हजुर हजुर
तपाईँका साङ्गीतिक यात्राहरू, तपाईँका जीवनका ती रहरहरू, सङ्गीतसँग जोडिएका तिनी कलिला रहरहरू पक्कै पनि पक्कै पनि हुनेछन्, एक दिन साकार हुनेछन् तिनी।
हजुर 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 हजुर
यसमा चाहिँ नआत्तिन भन्न चाहन्छु र जुन दुःख गरेर यहाँसम्म आउनुभएको छ, अझै पनि साङ्गीतिक यात्राहरू तपाईँको भर्खरै सुरुवाती हुँदैछन्।
हजुर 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 हजुर
मैले जोडिरहेको छु होइन तपाईँलाई।
हजुर।
दर्शक महानुभावहरू, बाबा टू निकाल्ने प्रयासमा हुनुहुन्छ उहाँ। बाबाका निम्ति एउटा अभिभावक गुमाएको पीडा कसलाई हुन्न दर्शकबिन।
पीडा त हुन्छ, तर सङ्घर्ष गर्दै गर्दा सङ्गीतका शब्दहरूमा उहाँले बाबासँग जोड्नु भएको छ। फेरि पनि उहाँले अर्को नयाँ गीत रेकर्डिङ गर्ने सुरसारमा हुनुहुन्छ, सङ्गीत सिक्ने रहर छ उहाँको। म दर्शकवृन्दलाई फेरि भन्न चाहन्छु, कृपया दिनेश परियार सङ्गीतको जीवनलाई सहयोग गरिदिनु होला। साङ्गीतिक यात्रा उहाँको पक्कै पनि सफल हुनेछ। दर्शक महानुभावहरू, म यति भन्न चाहन्छु र जोड्न चाहन्छु दर्शक महानुभावहरू, दिनेश परियार,
हजुर
तपाईँका जीवनका सङ्गीतका यात्रा केही रमाइला पनि जोडौँ न, के छन् त्यस्ता रमाइला अनि तिता मिठा पलहरू जोडौँ न, के छन् त्यस्ता?
हजुर। म अहिले त्यति अहिले ऊ पनि छैन, भर्खरकै सिक्दैछु। प्रायः जसो अहिले त्यस्तो त्यहाँसम्म पुगेको छैन।
हजुर,
अब पुग्नका लागि अब पछि कस्तो भित्रिएको छ, दुःखमा भित्रिएको छ होइन।
जस्तो यहाँका यात्रा सङ्घर्षमै बितिरहेका छन्। हजुर
अहिले त्यस्तो सुख दुःख भन्ने कि सबभन्दा दुःखको बाटो छ अहिले, सुखको कुनै एउटा हाँगो पनि पाएको छैन होइन।
हजुर
अब कुनै दिन अहिले दुःख गर्दा गर्दै कुनै दिन पाइहाल्ला सुखको।
हजुर।
अहिले सुख भन्ने त एउटा सपना मात्रै हो मेरो लागि, सपना मात्रै छ। अब कुनै दिन दुःख, यो दुःखले गर्दा कुनै दिन पाउँछु कि भन्ने एउटा आश हो।
होइन, यो दुःख भन्ने कुरा तपाईँको सङ्घर्षका पाइलाहरू यसरी पनि बुझ्नुहोस् तपाईँले।
हजुर हजुर
तपाईँका यिनी दुःखभन्दा पनि तपाईँका यिनी बाध्यताका एउटा सपनाका चाहिँ रहरका पोकाहरू जुन छन्, यिनी सङ्घर्ष गर्ने दिनहरू हुन्।
हजुर हजुर हजुर
यसरी पनि तपाईँले लिनुहोला, सकारात्मक ऊर्जा तपाईँलाई आउनेछ यसरी, होइन?
हजुर हजुर
मान्छेका दुःख रहर चाहना सबै उतार चढाव त हुन्छ नै हुन्छन्, तैपनि अब साङ्गीतिक जीवनमा यहाँको यात्रा अनवरत रहोस्, अविच्छिन्न रहोस्।
हजुर हजुर
म तपाईँलाई मेरो थाहा टेलिभिजन मार्फत यही भन्न चाहन्छु।
हजुर धन्यवाद।
करिब करिब हामी समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ।
हजुर
सङ्गीतलाई जीवन्त बनाउनुहोस्।
हजुर
मेरो के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई फेरि पनि अन्त्यमा
सबैले
तपाईँले जुन मैले भन्न छुटाएको कुरा र तपाईँले भन्न चाहिरहनु भएको केही छ भने दर्शक महानुभावहरूलाई फेरि पनि बिन्ती गरेर के भन्न चाहनुहुन्छ भन्दा हुन्छ।
हजुर सबैलाई नमस्ते। म दिनेश परियार, सरले भनिसक्नुभयो, मेरो नाम चाहिँ दिनेश परियार, मेरो घर चाहिँ बाजुरा खोया छातीकोट। अनि त्यसपछि मेरो दुःख त हजुरलाई हुन त आफ्नो ठाउँमा दुःख हुन्छ, तर मेरो जस्तो दुःख, मेरो जस्तो एउटा दुःख पाएर जुन काठमाडौँमा बसिरहेको छु, त्यस्तो दुःख हजुरलाई कहिल्यै नपरोस् भन्न चाहन्छु म। जुन एउटा मेरो सपना छ, बाबाले पनि, तर बाबालाई यस्तो थियो कि म यति छिटै यस्तो हुन्छु, तिमीहरूलाई यति छिटै बाबाको कमी गर्छु भनेर सोच्नु पनि भएको थिएन। तर दैवी बाबाले के अरे दैवी बाबा के अरे पापीले चाहिँ रहन दिएन यो सपना। त्यही भएर चाहिँ हामीलाई साथ सपोर्ट गरिदिनु होला। तपाईँले प्रतिभा, हाम्रो एउटा गायकको प्रतिभा मन पऱ्यो भने सबैले साथ सपोर्ट गरिदिनु होला। तपाईँको साथ सपोर्ट नै हाम्रो एउटा ठुलो सहयोग हुनेछ भन्न चाहन्छु।
एकदमै।
त्यही भएको कारणले सबैले जे होस् साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। कुनै दिन हाम्रो एउटा तपाईँ जुन सहयोग सपोर्ट गर्ने मान्छे आउनुहुन्छ हाम्रो लागि, मेरो लागि एउटा भगवान् भएर आउनुहुनेछ भन्न चाहन्छु। त्यति नै हो।
सहयोगी हातहरूलाई केही सूचना र तपाईँलाई प्रत्यक्ष सहयोगका निम्ति के भन्नुहुन्छ, सम्पर्क कसरी गर्न सक्ने भन्नुहुन्छ?
हजुर, तपाईँहरूलाई एउटा म के भन्न चाहन्छु भने, मलाई एउटा मेरो मैले गाएको तपाईँहरूलाई मन परेपछि सेयर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र मलाई प्रत्यक्ष अहिले तपाईँ हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर पनि मलाई भेट्न सक्नुहुनेछ, गरिदिनु होला भन्न चाहन्छु।
युट्युब च्यानल।
सबैले सबभन्दा मैले भनिसकेँ, सबभन्दा ठुलो सहयोग तपाईँ सबै सहयोग गर्ने मान्छे मेरो लागि एउटा ठुलो भगवान् भनेर आउनेछ। तपाईँहरूलाई कुनै मेरो एउटा गाएका शब्दहरू, मेरो स्वर एउटा तपाईँलाई मन परेपछि मलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
आहा, पक्कै पनि
कुनै मेरो एउटा भगवान् भएर आउनुहुनेछ, आइदिनु होला भन्न चाहन्छु। सबैभन्दा एउटा हाम्रो म एउटा गीत पनि गाउँछु बाजुराको, हाम्रो गीत हुन त हजुर हाम्रो सुदूरपश्चिमको सबभन्दा मलाई एउटा गाउने भनेको एउटा सुदूरपश्चिमको गीत हो, देउडा गीत।
हुन्छ। लोकल एकदमै एकदमै एकदमै
तपाईँले नबुझ्न पनि सक्नुहोला, कसैले बुझ्न पनि सक्नुहोला, त्यसका लागि चाहिँ माफी गरिदिनु होला भन्न चाहन्छु।
एकदम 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 एकदम।
हे बुढा यता बुढा उता, बुढा यता बुढा उता, ए क्या गर्छै
यति नै हाम्रो बाजुरा सुदूरपश्चिम पश्चिमेली।
आहा, सुदूरपश्चिमको देउडा गीत।
हजुर हजुर, विनोद बाजुरीले गाउनुभएको, नेपालको टप एरेन्जर विनोद बाजुरी, उहाँको गीत मैले गाएँ।
आहा, हजुर, तपाईँलाई देउडा पनि आउँछ मजाले।
हजुर
हस् त दर्शकवृन्द, निकै भावुक अनि मार्मिक कुराहरू गर्नुभयो उहाँले, साङ्गीतिक जीवनका कुरा गर्नुभयो उहाँले। नव प्रतिभा भन्छु, नव अझ गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, सहयोगी हातहरूको अपिल गर्नुभएको छ।
हजुर,
म धेरै केही भन्न चाहिनँ र समयले हाम्रो को कुराकानी यहीँनिर म करिब करिब अन्त्य गर्न चाहन्छु। निकै मिठो देउडा गीतका अन्त्यमा गाउनुभयो। यहाँलाई अरू देउडा गीत आउँछ?
मलाई आउँछ, थुप्रै आउँछ बाजुराको सुदूरपश्चिम।
हस् त दर्शकवृन्द, उहाँको एउटा अन्तिम देउडा गीत सँगसँगै म कार्यक्रम प्रस्तुता कमल जीसी पनि बिदा हुन चाहन्छु उहाँको अन्तिम देउडा गीतबाट।
तेरै मोराले बजो बनैमा मनैमा लौ माया नमारे। तेरै मोराले बजो बनैमा बनैमा लौ माया नमारे। कसको यो सम्झना मेरो मनैमा मनैमा लौ माया नमारे। हाय मनैमा लौ माया नमारे।
यति नै।
हस्,